रवि बालेनले दिएको निम्तो ओली र हर्कले गरे अस्वीकार। गगन र प्रचण्ड अझै दोधारमा। राप्रपा अध्यक्ष लिङ्देन जाने पक्का। रास्वपाले महाधिवेशनमा विदेशी पाहुनालाई किन बोलाएन? नेपाली राजनीतिमा फेरि एकपटक अहिले एउटा यस्तो तरङ्ग पैदा भएको छ जसले पुराना शक्ति र नयाँ उदाएका दलहरूबीचको दूरीलाई छर्लङ्ग पारिदिएको छ। चितवनमा असार 7 गतेदेखि 9 गतेसम्म चल्ने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशन यति बेला चर्चाको केन्द्रमा छ। सभापति रवि लामिछानेले यो महाधिवेशनलाई भव्य बनाउन निकै कम्मर कसेर लागि परेका छन्। उनले केही प्रमुख दलका नेताहरूलाई समेत गोप्य रूपमै निम्तो पठाएका थिए। सबैभन्दा पहिला कुरा गरौँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको। रास्वपाले धेरै ठूलो अपेक्षासहित ओलीलाई निम्तो पठाएको थियो। कतै सार्वजनिक रूपमा होइन, सिधै हातमा पुग्ने गरी पठाइएको त्यो निम्तोको जवाब यति रुखो आयो कि जसले रास्वपाको रणनीतिक प्रयासलाई ठूलो झट्का दिएको छ। ओलीका स्वकीय सचिव निरूपालले स्पष्ट भनिन्, अध्यक्ष जानुहुन्न। अध्यक्ष ओलीको यो बहिष्कारले रास्वपाको निम्तोलाई नै एक प्रकारले लत्याइदिएको छ। एमालेबाट अर्को कोही जाने नजाने भन्ने निर्णय पनि अझै भइसकेको छैन, जसले गर्दा एमाले र रास्वपा बीचको तिक्तता अझै कायम रहेको स्पष्ट देखिन्छ। त्यस्तै अर्को रोचक र तितो घटना घटेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङको। सामाजिक सञ्जालमा रास्वपाका कार्यकर्ता र हर्क साम्पाङबीचको तिक्तता लुकेको छैन। रास्वपाका कार्यकर्ताहरूबाट आफूलाई अपमानित हुनु परेको र गाली गलौज भएको भन्दै हर्क साम्पाङ यति रिसाएका छन् कि उनले यो निम्तोलाई ठाडै अस्वीकार मात्र गरेनन्, बरु सामाजिक सञ्जालबाटै आफ्नो आक्रोश पोखे। उनले स्पष्ट रूपमै भनिसके, म यो कार्यक्रममा जाँदिनँ। हर्कको यो जवाबले रवि लामिछानेको निम्तोलाई एउटा ठूलो चुनौती दिएको छ। उता नेपाली कङ्ग्रेसका सभापति गगन थापा, नेकपाका अध्यक्ष प्रचण्ड भने अहिले ठूलो दोधारको भुमरीमा फँसेका छन्। रास्वपाको निम्तो पाएका उनीहरू न त सजिलै आउन सक्ने अवस्थामा छन्, न त ठाडै अस्वीकार गरेर सम्बन्ध बिगार्न सक्ने स्थितिमा। गगन थापाको सचिवालयले अझै अन्तिम निर्णय नभएको भन्दै पन्छिरहेको छ। त्यस्तै प्रचण्डको अवस्था अझ नाजुक छ। नेता देवेन्द्र पौडेलका अनुसार स्वास्थ्यले साथ दियो भने आफै जाने भन्दै उनले आफ्नो सहभागितालाई स्वास्थ्यसँग जोडेका छन्। यानि कि राजनीतिक निर्णय भन्दा पनि स्वास्थ्यको बहाना बनाएर उनीहरू आफ्नो उपस्थिति वा अनुपस्थितिलाई सहज बनाउन खोज्दैछन्। तर यी सबै बहिष्कार र दोधारका बीचमा एउटा नाम भने दह्रोसँग उभिएको छ। त्यो नाम हो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन। प्रवक्ता मोहन कुमार श्रेष्ठले पुष्टि गरिसकेका छन्, लिङ्देन शुभकामना दिन चितवन पुग्नेछन्। के यो लिङ्देनको शिष्टाचार मात्र हो कि रासपा र राप्रपा बीच कुनै नयाँ राजनीतिक समीकरणको थालनी? यो भविष्यले नै बताउनेछ। महाधिवेशनको कार्यक्रममा रवि लामिछाने र बालेन शाहको सम्बोधन हुने पक्का भइसकेको छ। चितवनको सुरक्षा व्यवस्था त अहिले प्रहरीको घेरामा छ भन्दा पनि फरक पर्दैन। डीआईजी दीपक रेग्मी र सिडिओ गणेश अर्यालको नेतृत्वमा सुरक्षा टोलीले हरेक पल पलको अनुगमन गरिरहेको छ। तर यो सबैको बीचमा एउटा गम्भीर प्रश्न उठ्छ, रास्वपाले विदेशी पाहुनालाई किन बोलाएन, अझ भनौँ किन निम्तो दिएन? नेपालका पुराना ठूला दलहरू महाधिवेशनमा विदेशी पाहुनाहरूलाई बोलाएर आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धको धाक लगाउने गर्छन्। तर रास्वपाले यसपटक अन्तर्राष्ट्रिय दलहरूलाई भौतिक उपस्थितिमा निम्तो नै दिएको छैन। सहमहामन्त्री विपिन आचार्य भन्छन्, हामीले पत्राचार त गर्यौँ तर विदेशी पाहुनालाई फिजिकल्ली बोलाएनौँ। रास्वपाको यो निर्णय पछाडिको रहस्य के हो? के उनीहरूले आफूलाई पूर्ण रूपमा स्वदेशी राष्ट्रवादी देखाउन खोजेका हुन् त, वा विदेशीसँगको उठबसले आफूलाई विवादित बनाउँछ भन्ने डर रास्वपालाई छ? अहिले यी र यस्तै यस्तै प्रश्नहरू रास्वपातिर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले तेर्स्याइरहेका छन्।